Hey guys, this is me Sandeep KC. So today we are actually going to solve another problem of Java after a long period of time होइन, एउटा ब्रेक पछि चाहिँ we are actually going to solve some problem. So आजको प्रब्लम हामीले सेकेन्ड लास्टसम्म गरिसकेको छ। सो लाइक सेकेन्ड लास्टसम्म गरिसकेको छ। So it is like merge two arrays जो प्रब्लम हामी आज सल्भ गर्छौँ। So let's go without wasting the time. So म सुरुमा के बनाउँछु, एउटा क्लास बनाउँछु कि क्लास सुरु दुईवटा पब्लिक हुँदैन, त्यही भएर सिङ्गल एउटा पब्लिकवाला बनाउँछु। So class merge array, merge array भनेर मैले बनाएँ होइन। यो भित्र अब के के होला अब छोडिदिउँ यसको लागि। सो अर्को भनेको पब्लिक क्लास जो हाम्रो यो नेम छ, सेभड नेम, फाइलको नेम, त्यससँग म्याच खान पर्ने हुन्छ। सो एरे, एरेको ए ठुलो छ एक्चुअली होइन, एरे मर्ज भनेर म बनाउँछु होइन। सिम्पल छ, त्यस्तो केही पनि छैन। सो यो बनाइसकेपछि चाहिँ next thing what will I do is public class void फलाना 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 यसरी लेख्ने है। एन्ड then यसको चाहिँ हामीले म के गराउने, अब्जेक्ट कसरी बनाउँछ। सो सुरुमै हामीलाई थाहै छ अब्जेक्ट यसरी बनाउँछ भनेर। सो अब्जेक्टको नाम लेख्छु obj equals to new merge array होइन। अनि यसरी हामीले एउटा अब्जेक्ट क्रिएट गऱ्यौँ। अब्जेक्ट क्रिएट गरिसकेपछि ओबिजे डट के भन्छ मर्ज एरे भनेर चाहिँ म बनाउँछु। मर्ज एरे भनेर एउटा के गराएँ मैले, फङ्सन बनाइसकेँ, यहाँ त्यो फङ्सन कल गरिसकेँ। सो हामीले फङ्सन क्रिएट गर्नु पऱ्यो नर्मल्ली। पब्लिक भोइड, यसले केही रिटर्न गर्दैन, डाइरेक्टली सिस्टम डट आउट गरौँला। सो मर्ज एरे, मर्ज एरेको कोड लेख्दैछु। ओके, सो यसमा चाहिँ हाम्रो प्यारामिटर दिएँ, अहिले चाहिँ दिन पर्दैन। So this is it. So हाम्रो कल पनि गरिसकेको छ, सबै भइसकेको छ। So let's see the thing. Okay, भनेको चाहिँ system dot out println, you can see it here, error भयो, but actually this is out. Okay, system dot out and then म के लेख्छु यसमा, hi this is me Sandeep KC. Okay, so यसमा चाहिँ म के गराउँछु भन्दाखेरि लेट्स चाहिँ हाम्रो एरियाभित्र नै छ। सो जाभा हामीलाई के छ, मर्ज भनेर छ। म ट्याब दाब्छु, एम दुईवटा हार, ए ओके एरे हो, एरे हो। So array merge, so tab दाब्छु, open हुन्छ। So hi this is me Sandeep KC भनेर आइसकेको छ, मतलब हाम्रो कोड अहिलेसम्म चलिरहेको छ। सो हामीलाई यहाँभित्र के लेख्ने भन्ने कुरा थाहा पाउनुपर्छ। फर्स्टमा हामीलाई एरे मर्ज भनिसकेपछि कुनै पनि दुईवटा एरेलाई मर्ज गर्ने हो, त्यो कारणले सुरुमा हामी एउटा एरे बनाऊँ है। नर्मल्ली केही बनाउने होइन, फर्स्टमा एरे मर्ज भनेको छ, त्यही भएर दुईवटा एरे बनाऊँ हामीले। इन्ट एकदम इजी छ कोड, धेरै दिमाग दुखाउनु पर्दैन यसमा। इन्ट एआरआर वान बनाएँ मैले होइन, वानको भ्यालु सर्टेन म दिन्छु अटोमेटिकली, 1 2 3 3 4 यति दिएँ। अनि अब ऊ त चाहियो नै है, के भन्छन् हाम्रो टर्मिनेटर त चाहियो। इन्ट then second भनेको पनि म बनाउँछु। सेकेन्डमा पनि म के गराउँछु भन्दाखेरि एआरआर टू होइन, this is good. अनि त्यस पछाडि चाहिँ 4 5 6 7 and this is good, I think 6 7सम्म ठिक छ होइन। सो एक्चुली 4 रिपिटेड नगरौँ, डाइरेक्ट 5बाट सुरु गरौँ होइन। अनि यसै 8सम्म दिउँ न। सो 8सम्म दिएँ। अब हामीलाई के चाहियो भन्दाखेरि यो दुइटालाई जोडेर तेस्रोमा राख्ने हो, त्यो कारणले गर्दाखेरि इन्ट होइन। अनि सी फाइनल मर्ज एरे भनौँ न, यो भनेको के मर्ज भइसकेको, ओके सानो हुन्छ भ्यारिएबल जहिले पनि, मर्ज्ड एरे, यो मर्ज्ड एरे। सो मर्ज्ड भनेको भब टू छ है, यसमा पास्टवाला छ, मर्ज भइसकेको एरे। सो यसमा के राखौँ, यसमा चाहिँ हामीले के राख्नुपर्छ भन्दाखेरि हामीले एउटा, किनकि पहिले नै हामीले साइज तोकिदिन पर्ने हुन्छ क्या। सो न्यू होइन, अनि इन्ट, किनकि इन्टिजर टाइपको छ, यसमा साइज तोक्न पर्ने हुन्छ हाम्रो एआरआर वानको लेन्थ र प्लस एआरआर टूको लेन्थ गरेर जोड्यो भने चाहिँ के हुन्छ, यसको नयाँ साइज आउँछ। ओके, सो मर्ज एरेको चाहिँ, ओके मर्ज एरेको चाहिँ के हुन्छ, नयाँ साइज आउँछ। सो यो आइसकेपछि हामीलाई चाहिँ के चाहिन्छ भन्दाखेरि एउटा एक्चुअली हामीले चाहिँ यसलाई कहाँ लेख्यौँ भन्दाखेरि यसलाई फङ्सनभित्र भन्दा पनि यता बाहिर लेखिदिउँ यसलाई, सो that हाम्रो सहज। फङ्सनले चाहिँ हाम्रो काम के गर्छ भन्दाखेरि मर्ज गर्ने काम चाहिँ फङ्सनको हुन्छ, अरू चाहिँ हुँदैन, अरू काम चाहिँ फङ्सनको चाहिँ हुँदैन, त्यो चाहिँ सही हो। ओके, यो चाहिँ सही हो I think, and this is good. So code लेख्दाखेरि यसरी मिलाउनु पर्ने हुन्छ। सो सो भोइड मर्ज एरे भन्ने छ नि, जो फङ्सन हाम्रो मेथड छ नि, त्यो मेथडले चाहिँ मर्ज गर्ने काम मात्रै गर्छ। सो माथि चाहिँ अरू काम भइराखेको छ, साइज दिने काम माथि नै भयो। So this is actually good. यो गरिसकेपछि हामीले नर्मल्ली के गर्छौँ, एउटा फर लुप लगाउँछौँ, फर लुप लगाउने होइन। सो मैले यहाँ तिन डाइरेक्टली मैले सिन्ट्याक्समा उ गराएँ, अनि then मैले कतासम्म लुप लगाउँछु भन्दाखेरि ARR1 dot लेन्थसम्म लुप लगाउँछु। सो म भ्यालु चाहिँ के गर्छु, डाइरेक्टली हालिदिन्छु। सो ARR1 dot लेन्थसम्म भ्यालु लगाएँ, अनि then म के गर्छु भन्दाखेरि यहाँ तिन ARR not merge हो, मर्ज एरे छ नि, मर्ज एरेलाई म एक्सेस गर्छु आईबाट। आई भनेको 0 छ, ओके, 0बाट इन्डेक्सिङ सुरु हुन्छ। सो यसमा के राख्छु, ARR1 को भ्यालु राख्छु। सो ARR1 को भ्यालु राख्छु, काम तमाम। सो ARR1 होइन, ओके, ARR1 यस्तो हुन्छ, ओके। सो काम तमाम भयो। So this actually helps to, यसलाई हामीले के भन्न सक्यो, so this actually helps to put the value of ARR1 into the merged array. Okay, merged array मा चाहिँ हाम्रो भ्यालु राख्न हेल्प गर्छ। अब यहाँ चाहिँ हल्का दिमाग लगाउनु पर्छ, यहाँ चाहिँ थोरै मात्र दिमाग लगाउनु पर्छ। यहाँ पनि लुपै गराउने हो। सो नर्मली म लुपै चलाउँछु, लुप त चलाउनै पर्यो। सो लुप केमा चलाउने, यो एरेमा लुप चलाउने हो एक्चुअली होइन। सो केही पनि हुँदैन, डाइरेक्टली फर लेख्ने सिन्ट्याक्स आउँछ। अब भिएस कोडमा झन् सजिलो सिन्ट्याक्स आउँछ। सो केसमा लगाउने हामीले ARR1 मा सकिसक्यो, ARR2 मा लुप लगाउने हो। सो ARR2 को डट लेन्थमा के गरेँ मैले, लुप लगाएँ। ओके, सो अलरेडी अब हामीलाई थाहा हुनुपर्छ कि जो मर्ज एरेको छ, मर्ज एरे भनिसकेपछि इन्डेक्स थर्डसम्म, किनकि इन्डेक्स 0बाट सुरु हुन्छ, इन्डेक्स थर्डसम्म चाहिँ अलरेडी हाम्रो के भइसकेको छ, भ्यालु गइसकेको छ। थर्डसम्म भ्यालु गइसक्यो, इन्डेक्स थर्डसम्म त हाम्रो के गइसक्यो, भ्यालु चाहिँ गइसक्यो। अब बचेको भ्यालु कहाँसम्म छ भन्दाखेरि चाहिँ इन्डेक्स फोरबाट बचेको भ्यालु चाहिँ छ। सो इन्डेक्स फोरबाट बचेको भ्यालु हेरौँ है त। सो के हुन्छ भन्दाखेरि जस्तै मर्ज एरे लेखेँ होइन, मर्ज एरे लेखेँ, आई लेखेँ भने चाहिँ के हुन्छ, ARR2 dot length, length होइन, ओहो सरी लेन्थ होइन। सो यसमा के हो, डट पनि हुँदैन कि। सो यसमा के हुन्छ, I, ARR2 dot I. So ARR2 dot आईको value, आईको भ्यालु त कति भयो, 0 छ। ARR यो त ठिक छ, किनकि 5लाई एक्सेस गर्ने हो सुरुमा, then 5 यसमा गएर बस्ने हो। बट के यो 0th इन्डेक्समा गएर बस्ने हो त होइन नि त, यो बस्ने त अर्को इन्डेक्समा हो नि त। जस्तै यहाँसम्म कति भयो, थर्ड इन्डेक्ससम्म छ। थर्ड इन्डेक्समा बाँकीको इन्डेक्सिङ जोड्यो भने चाहिँ कति हुन्छ त नि। त्यो कारणले गर्दा हामीले के गर्छ भन्दाखेरि यहाँ प्लस के गर्छ, लेन्थ। ओके, प्लस के गर्छ, कसको लेन्थ गर्छ भन्दाखेरि यसको लेन्थ गर्छ, यसको। सो प्लस चाहिँ यो सेकेन्डवालाको लेन्थ चाहिँ प्लस गरिदिने यसमा। So ARR dot what is that one, length of what, 2। So plus चाहिँ के गराउने हो, पछिको गराउँ न, प्लस चाहिँ होइन, पछिको होइन, वान फर्स्टको हुन्छ, फर्स्टको चाहियो नि त हामीलाई त, फर्स्टको चाहियो नि त। सो प्लस वान होइन, प्लस I हो क्या। सो I भनिसकेपछि जिरोलाई यसमा गडिन्छ, यसको लेन्थ फोर्थ कतिसम्म, फोर्थसम्म आइसकेको हुन्छ होइन, फोर्थ इन्डेक्ससम्म आइसकेको हुन्छ। ओके, ARR dot length भन्यो भने चाहिँ कति हुन्छ, कति दिन्छ, 4 दिन्छ होइन, 4 होइन, 4 दिइसकेपछि फोर्थमा चाहिँ हाम्रो भ्यालु जानुपर्ने हुन्छ, किनकि फोर्थमा एक्चुअल भ्यालु जाने हो। त्यो कारणले आई भनेको 0 छ। सो I भनेको यसलाई डिनोट गरिराखेँ यहाँ भेरिएबललाई। So this is good, actually good है। अनि this actually helps to, so this actually helps to put the value from the second array to the merged array. Okay, so यो कुरा भयो। एन्ड मर्ज एरेमा भ्यालु चाहिँ यसरी जान्छ। सो यो कन्डिसनले मर्ज भ्यालुमा यसरी जान्छ। कस्तो हुन्छ भन्दाखेरि यो मर्ज एरे भयो, यो मर्ज एरेमा चाहिँ ARR dot length भनेको यो 4 आउँछ, 4 भनेको फोर्थ इन्डेक्स चाहिँ खाली हुन्छ, किनकि 0 1 2 3 4 गर्दाखेरि फोर्थ इन्डेक्स एक्चुअली खाली छ। फोर्थ इन्डेक्समा फिफ्थ गएर बस्छ, किनकि यो आईको भ्यालु 0 छ। सो नेक्स्ट टर्ममा जाँदा फिफ्थ हुन्छ, फिफ्थमा चाहिँ 6 गएर बस्छ actually. Okay, this is how this concept actually works होइन। सो हल्का सोच्यो भने चाहिँ तपाईँले आफै पनि यो जान्न सक्नुहुन्छ।
एन्ड the next भनेको के छ, एउटा फर इच लगाउनु पर्ने हुन्छ अब्जेक्ट। सो हाम्रो यो सिन्ट्याक्स हुन्छ। सो कलम भनेको चाहिँ हाम्रो कल भनेको के हो, सो कल भनेको चाहिँ मर्ज एरे हो। सो होइन, अनि एलिमेन्ट भनेको सिङ्गल सिङ्गल एलिमेन्ट हुन्छ। अनि यसले चाहिँ प्रिन्ट गर्ने हेल्प गर्छ सिस्टम डट आउट प्रिन्ट एलएन। यसमा चाहिँ म के गराउँछु भन्दाखेरि displaying merged array slash n slash n नलगाउँ, this is actually good. So यसमा चाहिँ एलएम लेख्यो भने चाहिँ के हुन्छ, यो हुन्छ। एन्ड then actually के भयो, अब यसले चाहिँ प्रिन्ट गरिदिन्छ। So this is actually good to go. So कति आउनु पर्यो प्रिन्ट गर्दा, 1 2 3 4 5 6 7 8 आउनु पर्यो। ओके, सो कन्ट्रोलसँग म यो दाबेँ and then what will I do is this simply. So के आयो, 1 2 3 4 5 6 7 8। यसरी आउनुको रिजन के थियो भन्दाखेरि यहाँ प्रिन्ट एलएन लेखेको छ। सो प्रिन्ट एलएन लेखेन भने चाहिँ this will एउटै लाइनमा आउँछ, फेरि त्यसरी एउटै लाइनमा आउँछ, यसरी आउँछ। सो क्लियर गरिदिउँ। What you can do is simply Control C copy, होइन, Control V paste, and print ln should be there but not this thing, and this thing should be out, and it will make code look better. Okay, so I think this is good, this is good, this is good, but space चाहियो, plus space. Okay, so I think this is good, good to go. 1 2 3 4 5 6 7 8. So displaying merged array, merged array, merged array, array, merged array, array. So save गर्दै मैले, and then okay, this is good, right? Actually this is good. So यसरी देख्यो 1 2 3 4 5 6 7 8. So this is it for today, and thank you for watching this video, and do like, share and subscribe, and have a good day.